प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका प्रस्थान गर्नुभएको छ। अमेरिकाको न्युयोर्क स्थित संयुक्त राष्ट्रसङ्घको मुख्यालयमा जारी संयुक्त राष्ट्रसङ्घ महासभामा भाग लिन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली शुक्रबार बिहान त्यसतर्फ प्रस्थान गर्नुभएको हो। उहाँलाई उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह, उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेल, प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे, राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाल लगायतले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। चौथो कार्यकालका लागि प्रधानमन्त्री नियुक्त भएपछि प्रधानमन्त्री ओलीको यो पहिलो विदेश भ्रमण हो। प्रधानमन्त्री ओलीका साथमा धर्मपत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री आजु राणा देउवा, प्रधानमन्त्रीका प्रमुख सल्लाहकार विष्णुप्रसाद रिमाल, परराष्ट्र सचिव सेवा लम्साल लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओलीले असोज 10 गते संयुक्त राष्ट्रसङ्घको महासभालाई सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। महासभाको यस वर्षको साधारण बहस कोही पनि पछाडि नछोडिने, वर्तमान र भावी पुस्ताका लागि शान्ति, दिगो विकास र मानव मर्यादाको विकासका लागि मिलेर काम गर्ने भन्ने विषयमा केन्द्रित रहेको छ। प्रधानमन्त्री ओली असोज 8 गते महासभाको साधारण बहसको उद्घाटन सत्रमा सहभागी हुनुहुनेछ। उहाँ असोज 9 गते अमेरिकाका राष्ट्रपति जो बाइडनले आयोजना गर्ने स्वागत समारोहमा सहभागी हुनुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अमेरिकामा रहँदा प्रधानमन्त्री ओलीले अति कम विकसित देशहरूको ग्लोबल समन्वय ब्युरोको अध्यक्षका रूपमा सम्मेलनलाई सम्बोधन गर्नुहुनेछ। समुद्री सतह वृद्धिबाट उत्पन्न अस्तित्व खतरा विषयक समूहगत उच्चस्तरीय बैठक र एन्टिमाइक्रोबियल प्रतिरोध विषयक उच्चस्तरीय बैठकलाई पनि उहाँले सम्बोधन गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले कोलम्बिया विश्वविद्यालयमा असोज 7 गते आयोजना हुने नेपालको प्रजातन्त्र र आर्थिक समृद्धिको यात्रा विषयमा प्रमुख सम्बोधन गर्नुहुनेछ। उहाँले असोज 11 गते हुने हार्वर्ड विश्वविद्यालयमा जोन एफ केनेडी जुनियर फोरममा नेपालको परिप्रेक्ष्य संक्रमणकालीन न्यायबाट जलवायु न्याय विषयक कार्यक्रमलाई सम्बोधन गर्नुहुने कार्यक्रम पनि रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओलीले भ्रमणका क्रममा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेससँग भेटघाट गर्नुका साथै द्विपक्षीय वार्ता समेत गर्ने कार्यक्रम छ। प्रधानमन्त्री ओली असोज 14 गते स्वदेश फर्कनुहुनेछ।